अहिले नयाँ शैक्षिक सत्रका लागि भर्ना अभियान सम्पन्न भइसकेको छ। विद्यार्थीहरू नयाँ शैक्षिक सत्रका लागि कक्षा कोठामा पुगिसक्नु भएको छ। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा विगतका वर्षहरूभन्दा यो वर्ष विद्यार्थी भर्ना क्रम बढ्दै गइरहेको छ। काठमाडौँ महानगरपालिकाले भौतिक पूर्वाधारमा मात्रै होइन, शैक्षिक गुणस्तर र त्यहाँ प्रविधि पनि जोडेर लएसँगै अहिले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा भर्ना गर्ने क्रम बढ्दै गइरहेको छ अनि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि बढिरहेको छ। यसले पक्कै पनि सामुदायिक विद्यालयको स्तरोन्नति गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मात्रै छैन, सरकारी विद्यालयको विश्वास पनि बढ्दै गइरहेको भान हुन्छ। योसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
पछिल्लो समय शिक्षालाई हेर्ने सामाजिक दृष्टिकोण र परम्परागत मानसिकतामा ठूलो परिवर्तन आएको छ। कुनै समय सरकारी वा सामुदायिक विद्यालयहरू केवल पहुँच नहुनेहरूको विकल्पको रूपमा हेरिने विद्यालयहरू अहिले अभिभावक र विद्यार्थीहरूको पहिलो रोजाइ बन्न थालेको छ। विगतमा काठमाडौँ महानगरपालिकाभित्र रहेका करिब 86वटा सामुदायिक विद्यालयहरू सरकारी भएकै कारण उचित प्राथमिकतामा नपरी ओझेलमा परेको अवस्था थियो। तर पछिल्लो समय महानगरपालिकाले ल्याएको नयाँ नीति, योजना र गरिखाने शिक्षा महानगरको इच्छा भन्ने नाराका साथ सञ्चालित विविध कार्यक्रमहरूले गर्दा अभिभावक र विद्यार्थीहरूको आकर्षण निजीको तुलनामा सामुदायिक विद्यालयहरूप्रति बढ्दै गएको काठमाडौँ महानगरपालिका शिक्षा विभागका प्रमुख नवराज ढकाल बताउनुहुन्छ।
गुणस्तरीय अभिवृद्धि गर्ने कुरा चाहिँ हाम्रो चुनौतीको कुरा हो। त्यसलाई महानगरपालिकाले विभिन्न पूर्वाधारमा चाहिँ विशेष बिल्डिङमा ठुलो लगानी गरिराखेको छ। अहिले गुरु योजनाहरू पनि हामी तयारी गरिराखेका छौँ। विद्यालय भवनहरूको मर्मत सम्भार, रङरोगन र अब चाहिँ एउटा ग्रिन एजुकेसन अथवा ग्रिन हरित विद्यालय निर्माणको कामहरू पनि हामीले अगाडि बढाएका छौँ। शैक्षिक सामग्रीहरू डिजिटल बोर्डदेखि लिएर इन्टरनेट र त्यसको चाहिँ यो आइसिटी इन्फ्रास्ट्रक्चरहरू, सिसी क्यामेरादेखि लिएर यस्ता कुराहरूमा पनि हाम्रो महानगरपालिकाले ठुलो लगानी गरेको छ। फर्निचर पनि पर्याप्त मात्रामा गत साल पनि हामीले यही शैक्षिक सत्रमा पनि गत शैक्षिक सत्र र चालु आर्थिक वर्षमा पनि हामीले ठुलो रकम झन्डै 8 करोडभन्दा बढी रकम चाहिँ फर्निचरमा, 7 करोडभन्दा बढी चाहिँ यो डिजिटल बोर्डमा हामीले 15 करोड प्लस चाहिँ यो गरिखाने शिक्षा महानगरको इच्छा कार्यक्रम अन्तर्गत हामीले व्यवस्थापन गरेका छौँ र महानगरबाटै पनि 313वटा डिजिटल बोर्ड खरिद गरेरै विभिन्न विद्यालयहरूमा वितरण गरेर करिब करिब अहिले 80% भन्दा बढी आवश्यकता अनुसार डिजिटल बोर्ड गइसकेको छ। बाँकी 20% पनि हामी आगामी आर्थिक वर्षमा सम्पन्न गर्छौँ।
विक्रम सम्वत 2083 को शैक्षिक सत्रका लागि लगभग सबै विद्यालयहरूमा भर्नाको अवधि सकिएर अहिले नियमित पठन पाठन सुरु भइरहेको छ। यतिबेला अधिकांश सामुदायिक विद्यालयहरूमा सिटहरू भरिभराउ भइसकेका छन्। यसै सन्दर्भमा सिफल स्थित श्री बाल व्यवसाय केन्द्र माध्यमिक विद्यालयको भर्ना अवस्था विगतका वर्षहरूको तुलनामा निकै उत्साहजनक देखिएको छ। हाल यस विद्यालयमा 450 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्, जसमा 89 जना अपाङ्गता भएका विद्यार्थीहरू पनि समावेश छन्। यो विद्यालय समावेशी शिक्षाको एउटा नमुनाको रूपमा स्थापित भएको छ, जहाँ अपाङ्गता भएका र सामान्य बालबालिकालाई एउटै वातावरणमा राखी थेरापी कक्षा सहितको शिक्षा प्रदान गरिन्छ भने 11वटा स्मार्ट बोर्डको प्रयोग गरी शिक्षा प्रदान गरिँदै आइरहेको छ। यस वर्षदेखि विद्यालयले निशुल्क भर्ना अभियान समेत सुरु गरेको छ। समावेशी र पहुँचयोग्य विद्यालय बनाउन आवश्यक पूर्वाधार र शिक्षक तालिमको व्यवस्था गरेमा सामुदायिक विद्यालयको गुणस्तर र आकर्षण बढ्नेछ। अपाङ्गता तथा विशेष आवश्यकता भएका बालबालिकालाई आवश्यक स्थान र सहयोग उपलब्ध गराउँदै सेवा विस्तार भइरहेको भए पनि विद्यालयले धान्न नसक्ने अवस्थामा महानगरपालिकाले उपयुक्त विद्यालयमा भर्ना गराउने व्यवस्था गर्नुपर्ने श्री बाल व्यवसाय केन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रसाद ढुङ्गाना बताउनुहुन्छ।
यो अवस्थामा हामीले विद्यालयलाई समावेशी उपयुक्त अनुकूलता सहितको सबैको लागि पहुँचयोग्य विद्यालय बनाउनको लागि शौचालय भयो, यहाँको वातावरण भयो, यहाँका शिक्षकहरूलाई उपयुक्त तालिम भयो, त्यो व्यवस्थापन गर्न सकिएको खण्डमा मलाई लाग्छ यो सङ्ख्या महानगरपालिकाको सामुदायिक विद्यालय थेक्न सक्दैन। यो हामी कन्फिडेन्टका साथ भन्छौँ हैन। हिजोको अवस्थामा यो विद्यालय कस्तो थियो, आज कहाँ पुग्यो भन्ने कुरो यहाँले बुझ्न सक्नुहुन्छ। अहिले काठमाडौँ महानगरपालिकाका भएका 27वटा मध्ये सामुदायिक विद्यालय छन्, त्यसमध्येमा अहिले जम्मा 4वटा सामुदायिक विद्यालयले मात्रै अहिले 100% नतिजा आएको यहाँले भर्खरै नतिजाबाट पनि थाहा पाइसक्नु भएको छ र हामीले पनि विगत 3 वर्षदेखि यो अभियानलाई क्रमभङ्गता गरेर स्कुलको इतिहासमा चाहिँ अहिले 100% नतिजा ल्याउन सफल भएका छौँ। यस्ता बालबालिकाहरूका बावजुद पनि जहाँ तपाईँ गएर हेर्न सक्नुहुन्छ पूर्ण र अति अशक्त भएका बालबालिकाहरूलाई कति सहयोगी चाहिन्छ, उनीहरूलाई कति सेवा चाहिन्छ, त्यस्ता बालबालिकालाई हामीले माथि स्पेस दिएका छौँ। यो क्रम बढ्दो छ, यसलाई चाहिँ हामीले मात्र छेक्न सक्ने जस्तो अवस्था देखिँदैन। त्यसैले गर्दा महानगरपालिकाले यसतर्फ तत्काल विभिन्न सामुदायिक विद्यालय जहाँ जहाँ उनीहरू उपयुक्त अनुकूलता हुन्छ त्योलाई भर्ना गर्नुपर्ने हुन्छ।
त्यस्तै चाबहिलको पशुपति मित्र माध्यमिक विद्यालयमा पनि विद्यार्थीहरूको अत्याधिक चापका कारण सिट पूर्ण भई धेरै विद्यार्थीहरूले भर्ना पाउन नसकेको अवस्था छ। यस वर्ष यहाँ 700 भन्दा बढी विद्यार्थीहरू भर्ना भएका छन् भने भर्ना शुल्कलाई पूर्ण रूपमा निशुल्क गरिएको छ। विद्यालयको शैक्षिक वातावरण सुधारिएको र करिब 22वटा स्मार्ट बोर्ड प्रयोग गरी प्रविधि मैत्री शिक्षण पद्धति अपनाएकाले पनि विद्यार्थीहरूको आकर्षण बढेको देखिन्छ। पशुपति मित्र माध्यमिक विद्यालयका प्रधानाध्यापक यज्ञराज प्रसाईले काठमाडौँ महानगरपालिकाले निशुल्क शिक्षा सुनिश्चित गर्न शिक्षक दरबन्दी, कर्मचारी र विद्यालय सञ्चालन खर्चमा निरन्तर सहयोग गर्दै आएको जानकारी दिनुभयो। आवश्यक सामग्री र जनशक्ति अनुसार थप सहयोग भए विद्यालयहरूले अझ प्रभावकारी रूपमा निशुल्क शिक्षा प्रदान गर्न सकिने उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले निशुल्क शिक्षाको लागि शिक्षक दरबन्दी, कर्मचारीहरूको लागि र विद्यालयको मसलन्द खर्चको लागि आवश्यक जति चाहिँ नै रकम आवश्यक पर्छ विद्यालयलाई, जस्तै विद्युतको महसुल, पानी महसुल, इन्टरनेटको महसुल, सरसफाइको लागि कर्मचारीहरू हैन, अनि निजी स्रोतमा राख्नुपर्ने शिक्षकहरू जस्तै दरबन्दी नभएका, कम्प्युटरका, लेखाको, त्यसको लागि चाहिँ केही रकम पहिलो किस्ताको रकम उपलब्ध पनि गराइसकेका छ र दोस्रो किस्ताको लागि चाहिँ नै हामीहरूले माग पनि गरिसकेको अवस्थाले गर्दाखेरि सो बापतको हामीहरूले विद्यार्थीहरूबाट कुनै पनि शुल्क लिएका छैनौँ। र जस्तो परीक्षाको लागि पनि प्रश्नपत्रहरू सबै महानगरबाट नै उपलब्ध हुने हुँदाखेरि त्यसको पनि लोड घटेको छ र विद्यालयको लागि आवश्यक पर्ने मसलन्द लगायत जनशक्ति र आवश्यकता हेरी महानगरले सपोर्ट गर्यो भने हामीहरूलाई निःशुल्क शिक्षा कार्यान्वयन गर्नको लागि कुनै पनि समस्या छैन।
यसैगरी श्री टंगाल माध्यमिक विद्यालयमा यस वर्ष 124 जना नयाँ विद्यार्थीहरू सहित कक्षा 10 सम्म कुल 578 जना विद्यार्थीहरू भर्ना भएका छन्, जुन संख्या विगतको तुलनामा उच्च रहेको छ। यस विद्यालयमा कक्षा 8 सम्म निशुल्क र कक्षा 9 र 10 मा करिब 1500 रुपैयाँको हाराहारीमा भर्ना शुल्क लिने गरिएको छ। महानगरपालिकाले सामुदायिक विद्यालयहरूको स्तर उकास्न विभिन्न प्रभावकारी प्रयासहरू गर्दै आएको र व्यवस्थापनलाई थप सुदृढ बनाउनेतर्फ केन्द्रित रहेको बताउनुहुन्छ श्री टंगाल माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र अधिकारी। महानगरपालिकाले गरेका प्रयासहरूको परिणामस्वरूप सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थी संख्या बढ्दै गएको र विद्यालयप्रति आकर्षण पनि क्रमशः वृद्धि भइरहेको उहाँको भनाइ छ।
महानगरपालिकाले यो सामुदायिक विद्यालयको स्तर उन्नतिका लागि अहिले धेरै राम्रा कामहरू गरेको छ। बुक फ्री फ्राइडेको नाममा, सिपसँग शिक्षाका नाममा तपाईँको कक्षामा स्मार्ट बोर्डदेखि लिएर साइन्स लाइब्रेरीदेखि लिएर कम्प्युटरदेखि लिएर धेरै किसिमका कुराहरूलाई सामुदायिक विद्यालयहरूमा व्यवस्थित गर्न खोजेको छ। यसले गर्दा हाल सामुदायिक विद्यालयमा मेरो मात्रै विद्यालय होइन, काठमाडौँ महानगरपालिकाभित्रै सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्नाको अवस्था दिन प्रतिदिन बढ्दै गएको अवस्था छ र यसले मलाई लाग्छ राम्रो मेसेज महानगरपालिकाले विद्यार्थी नयाँ भर्नाको सन्दर्भमा दिन सकेको जस्तो मलाई महसुस भएको छ। र अहिले निजी विद्यालयहरूबाट पनि सामुदायिक विद्यालयहरूमा प्रवेश गर्ने क्रम विशेष गरी माथिल्लो कक्षाहरूमा राम्रो ढङ्गले वृद्धि भइरहेको हामीले देख्न सक्छौँ।
प्रदर्शनी मार्गमा रहेको पद्मोदय माध्यमिक विद्यालयमा पनि 800 भन्दा बढी विद्यार्थीहरूको निशुल्क भर्ना गरिएको छ, जहाँ विद्यार्थीहरूको चाप व्यवस्थापन गर्न गाह्रो हुने अवस्था रहेको छ। विद्यार्थीहरूको संख्या अपेक्षाभन्दा धेरै बढेका कारण भर्ना अवधि छिट्टै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको पद्मोदय माध्यमिक विद्यालयकी प्रधानाध्यापक डाक्टर शर्मिला पोखरेलको भनाइ छ। उहाँका अनुसार बढ्दो चापलाई मध्यनजर गर्दै महानगरपालिकाले नयाँ संरचना निर्माण तथा पूर्वाधार विकासमा थप सहयोग गरी व्यवस्थापन गर्न सहज प्रदान गराउने प्रयास गर्दै आएको छ।
विद्यार्थीको सङ्ख्या धेरै छ। हामीले 15 गतेदेखि नै भर्ना बन्द हामीले वेबसाइटमा हजुरले हेर्न सक्नुहुन्छ, पद्मोदयको भर्ना बन्द भनेर हामीले पहिल्यै राखिसकेका छौँ, 15 गतेबाट राखिसकेका हो। अब यो प्रेसर चाहिँ अहिले पनि आइरहन्छ।
मलाई यो क्लासमा भर्ना गरिदिनु भन्नुहुन्छ, यो भर्ना गरिदिनुहुन्छ। हाम्रो त 9 कक्षामा जम्मा हजुरबाको पालादेखि 2टा सेक्सन हो, अहिले थेग्नै नसकेर 3टा सेक्सन बनायौँ। 160 जना विद्यार्थी छन् 9 कक्षामै। त्यसले गर्दाखेरि हाम्रो अब स्ट्रक्चर बनाउनु पर्ने अवस्था छ। हाम्रो यता तल चाहिँ 24 कोठाको 5 तले भवन महानगरपालिकाले यही चापलाई चाहिँ थेग्नलाई नसकेर अब चाहिँ पूर्वाधार विकासमा सहयोग गर्छु भन्नुभएको छ। सायद यो अर्को महिनाबाट सुरु हुन्छ होला। त्यो भयो भने हामी 2000 विद्यार्थी राख्ने पूर्वाधार बनाउन सक्छौँ र म्यानेज पनि गर्न सक्छौँ।
समग्रमा हेर्दा यी विवरणहरूले सामुदायिक विद्यालयप्रति सर्वसाधारणहरूको बढ्दो रुचि र प्राथमिकतालाई प्रष्ट पार्दछ। विद्यार्थी धेरै संख्यामा बढ्दा शिक्षकको दरबन्दी, पर्याप्त कक्षाकोठा र भौतिक पूर्वाधारको अभाव अबको चुनौती हो। केवल भर्ना संख्या बढाउनु मात्र सफलता नभई बढेका विद्यार्थीहरूलाई कसरी निरन्तरता दिने र सिकाइलाई कसरी प्रभावकारी बनाउने भन्नेमा अब ध्यान केन्द्रित हुनुपर्ने महानगरपालिका शिक्षा विभागका प्रमुख ढकालको भनाइ छ।
हाम्रो मूल ध्यान अब चाहिँ केन्द्रित हुनुपर्ने चाहिँ शिक्षकहरूको क्षमता विकास गर्ने, उनीहरूलाई उत्प्रेरित बनाउने र गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने कुराहरूमा हाम्रो चाहिँ मूल फोकस रहेको छ। त्यसै अन्तर्गत अहिलेको शैक्षिक सत्र यो 2082 को एसईले पनि एउटा राम्रो सङ्केत दिएको छ। हाम्रो अब जिपिए 4 ल्याउने स्टुडेन्ट पनि गत सालको भन्दा झन्डै आधा 50%ले बढेको छ। 17 जनादेखि अहिले 28 जना पुगेको छ। एउटै विद्यालयको 21 जनासम्म जिपिए 4 ल्याउने स्टुडेन्टहरू छ र समग्रमा हाम्रो चाहिँ नतिजामा सुधार भएको छ। चाहे बिएलईहरू 8 कक्षाको बेसिसको पनि हामीले उल्लेख्य सुधार भएको छ भने एसईको पनि गत सालको तुलनामा अहिले बढेको छ। त्यसो भएको हुनाले अब यतिले मात्रै हामीले सन्तोष मानेर पुग्दैन। हामीले अझै यसलाई चाहिँ यो शिक्षामा सिपदेखि लिएर रचनात्मक क्रियाकलापहरू जुन चाहिँ अतिरिक्त क्रियाकलापहरू, पुस्तक रहित शुक्रबारका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइराखेका छौँ। र अब हाम्रो महानगरपालिकाको शिक्षा र स्वास्थ्यमा एउटा चाहिँ जुन लगानी चाहिँ वृद्धि गरिएको छ त्यो अनुसार गुणस्तर कायम गर्नको लागि कतिपय अब दरबन्दीका इस्युहरू छन्। अब माध्यमिक विद्यालयमा कतिपय ऐच्छिक विषयहरू, कम्प्युटर विषयहरूमा, किन प्रविधिमा हामीले जोड दिनुपर्ने हुन्छ।
यो सकारात्मक परिवर्तन शिक्षाको गुणस्तरमा आएको सुधारकै परिणाम हो। यद्यपि भर्ना संख्या मात्र धेरै हुनु ठूलो कुरा नभई पढाइलाई कसरी प्रभावकारी र गुणस्तर बनाउने भन्ने कुरा मुख्य हुन्छ। यसका लागि विद्यालयलाई सफा, सुन्दर र हरियाली बनाउनेदेखि लिएर स्मार्ट बोर्ड मार्फत प्रविधि प्रयोग गर्ने र अतिरिक्त क्रियाकलापका माध्यमबाट विद्यार्थीहरूको बौद्धिक क्षमता बढाउने कामहरू भइरहेका छन्। आजको दिनमा सामुदायिक विद्यालयमा भर्ना अवस्था राम्रो हुँदै जाँदा सरकारी प्रयाससँगै विद्यालयले प्रदान गर्ने शिक्षाको गुणस्तरलाई अझै परिष्कृत बनाउँदै लैजानु आवश्यक देखिन्छ। विद्यार्थीहरूका लागि उपयुक्त र गुणस्तरीय सिकाइ वातावरण सुनिश्चित गर्न सकेमा मात्र सामुदायिक विद्यालयको समग्र विकास भएको मान्न सकिन्छ।